सो यस फेरि पनि नमस्ते guys, welcome back to my new video. I सबजना सन्चो पनि हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। न्यू डे न्यू भ्लग, मेरो नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। अनि आज पनि सधैँ जसरी नै भ्लग गरेको छु, तर चाहिँ लङ टाइमपछि आजसम्म आज सिधै कति भयो पनि मैले भ्लग नहालेको चाहिँ हेर्छु है। मैले अर्को मोबाइलदेखि चाहिँ हेर्दै आजसँग लगभग पनि 6 दिन भयो होला सायद पनि, एक हप्ता पुग्न लागिसक्यो, 7 दिन भएछ, एक हप्ता 7 दिनदेखि माथि भइसकेछ, 7 दिन 19 घन्टा भएछ मैले भ्लग नहालेको चाहिँ। अनि यत्रो दिन चाहिँ मैले किन भ्लग नहालेको होला त? तपाईँहरूलाई कोहीलाई कोही न कोहीलाई त मनमा त होला नि, यत्रो दिन भ्लग नहाल्दा किन हाल्नु भएन। अनि मलाई खासै म्यासेज त आउँछ मलाई भ्लग हाल्नु भ्लग हाल्नु भन्ने, तर चाहिँ म यस्तो भयो कि अहिलेको टाइममा खासै भ्लग गर्न पनि मिलेको छैन, अनि टाइमहरू पनि त्यस्तै नै छ। अब मैले जब गर्छु भन्ने पनि तपाईँहरूलाई थाहा छ नै, जबले गर्दा पनि हल्का भ्लग चाहिँ रोकिएको छ। अनि केही दिनपछि आउँछ होला सायद पनि, अनि आउँछ भनौँ। अनि मैले भ्लगिङ लाइन त छोड्दै छोड्दिनँ कुनै हालतमा पनि, जुन अवस्था आए पनि, चाहे म अनि जुन ठाउँमा भए पनि, अनि जुन ठाउँमा झरे पनि अब मैले त्यो भ्लग चाहिँ छोड्दिनँ। तर पनि केही राम्रो होला भनेर चाहिँ मैले जब गरेको थिएँ। अनि जब पनि त्यस्तै त्यस्तै नै परेको छ अहिलेको टाइममा। अनि 1 मन्थ गरेपछि चाहिँ मैले छोडिदिने विचारमा छु। अनि यो किन छोड्छु भनेर चाहिँ नि मैले छोडेपछि नै भन्ने छु। अनि राम्रो सोचेर अनि केही राम्रो होला, अनि त्यहीँदेखि नै गर्दै जा। अनि दसैँ तिहारपछि दसैँ तिहारको नि उस हुन्छ क्या, दसैँ तिहार नै गरौँला भनेर सोचेको थिएँ, त्यो चाहिँ भएन। अनि रियल भर्सेस रियालिटी जस्तो भयो कि, होइन भन्दाखेरि चाहिँ एउटा भनेर गइयो, अनि उहाँ अफिसमा पनि एउटा भन्ने, तर चाहिँ गर्ने अर्को काम चाहिँ होइन धेरै पऱ्यो। अब त्यस्तै नराम्रो नराम्रो नै भयो भनौँ, नराम्रो भइरहेको। अब सायद पनि मेरो मन पुग्नलाई चाहिँ 2 विक्स जति छ, यो विक कटेपछि चाहिँ अनि यो आजको दिन उस भएपछि चाहिँ अनि यसपछिको चाहिँ 2 विक्स छ। अब 2 हप्ता त हो नि, होइन कति पो खर, अनि 2 हप्तालाई आत्तिएर छोडिदिने कुरा पनि भएन, आफूले गरिरहेको भनेर चाहिँ मैले पेमेन्ट लिएर नै छोड्छु। अनि दुःख त गरिहालेँ जसो पनि, अब मैले त्यही त हो, अनि 1 महिना पुगाएर छोडिदिउँ भनेर सोचेको छु। अनि सधैँ सबैले नै भन्नुभएको थियो भ्लग चाहियो भ्लग चाहियो भनेर। अनि कतिजनाको त म्यासेज पनि आएको थियो मलाई, अनि म्यासेज नआएको पनि होइन, म्यासेज म चाहिँ बिजी भएको कारणले चाहिँ म्यासेज पनि हेरेको छैन। अनि म सोचेको पनि थिएँ बौद्ध आउँछु भनेर, अनि काम नगरेको भएपछि चाहिँ एक दिन डुल्नलाई चाहिँ बौद्ध आउँछु भनेर, बौद्ध पनि आउन भ्याएको छैन। अनि बौद्ध आउन चाहिँ आएको थिएँ, अब आउँछु होला सायद पनि, आएको पनि थिएँ, अनि आउँछु पनि होला। अनि तर चाहिँ कामले गर्दाखेरि आएको थिएँ। अनि त्यही त हो नि, काममा आउँदाखेरि भेट्नु मिल्दैन, अनि टाइम अब सबैसँग भेट्न भनेरै आउनुहुन्छ, अनि आफू चाहिँ काम भनेर चाहिँ जाने कुरा हुँदैन। सो अब म बौद्ध एक दिन छिट्टै नै आउँछु होला सायद पनि, यो 2 हप्तापछि चाहिँ। अनि एक दिन बौद्ध अनि भक्तपुर चाहिँ म जान्छु नै। अरू पनि कुनै ठाउँ छ भने चाहिँ भन्नु होला, होइन ट्याक्कै आउनुपर्ने छ भने कुनै ठाउँ तपाईँहरूलाई भेट्नु मन छ भने चाहिँ, होइन त्यता घुम्ने ठाउँ पनि छ भने चाहिँ म आउँछु नै। होइन स्वयम्भू चाहिँ म लगभग पनि होइन मलाई स्वयम्भूमा त भेटाइहाल्नुहुन्छ, स्वयम्भूमा त म होइन धेरै जसो नै हुन्छु स्वयम्भूमै। अनि स्वयम्भूमा चाहिँ कामले नै हुन्छु, जहाँ पनि अहिले चाहिँ कामले नै छु। तर चाहिँ पछिको टाइममा चाहिँ 2 हप्तापछि चाहिँ म एउटा भ्लगिङ गर्दै अनि एउटा तपाईँहरूसित पनि टाइम स्पेन्ड, अब टाइम अब तपाईँलाई पनि भ्लगको मन लाग्छ भिडियो बनाउन ओर्न न यताउति हुन्छ नि होइन, त्यो तरिकाले चाहिँ म आउँछु, होइन नआउने पनि होइन। अब कामको बेलामा पनि कसैले देख्नुहुन्छ भने होइन बोल्न मन छ भने चाहिँ बोलिदिनु होला, होइन त्यस्तो अप्ठ्यारो चाहिँ मान्दिनँ मैले, किनकि काममा यसो बोल्दाखेरि अब होइन तपाईँहरूसित बोल्दा ओर्दा मलाई पनि खुसी लाग्छ, अनि मेरो पनि प्रेसर हुन्छ, कामकै बोझ हुन्छ, अनि तपाईँहरूसित पनि बोल्न पाउँदाखेरि खुसी नै लाग्छ। कतिजना त देखेर ए नबोलिदिने, कोही लजाइदिने गर्नुहुन्छ, त्यो पनि केही छैन। अनि त्यही त हो, कोहीलाई लाज लाग्छ, कोहीलाई के हुन्छ, त्यही पनि बोलिदिनु होला। अनि एकचोटि भन्छु नै। अनि म पनि पोखरा जाने डेट फिक्स भइसकेको छ। अनि डेट चाहिँ खासै नबनाउँ होला। अनि दाइले पनि भन्नुभएको थियो सायद पनि हामी 5 लाख र भाउजूको 5 लाख र 1 लाख पुग्दाखेरि चाहिँ होइन जाने सोचिरहेको छौँ। आजको भ्लग चाहिँ यत्तिकै मैले अगाडि नै अनि आज म बाहिर हिँडेर चाहिँ बनाउँदिनँ, किनकि मलाई खासै सन्चो पनि छैन, निद पनि पुगेको छैन। अनि राति आएको हिजो पनि अनि सिरियसली अनि केही झुट लुकाउँदैन, लगभग कति 4-5 बजे 5-6 बजे स्वयम्भूदेखि म अनामनगरसम्म हिँड्दै आएको थिएँ। अनि अवस्था नै त्यस्तै छ। अनि सिरियसली त्यो केही लुकाउँदा नै हुँदैन अनि आफ्नो रियालिटी चाहिँ। अनि सामानहरू पनि थियो ब्यागमा, धेरै नै थियो। अनि एज अ साहुले चाहिँ दिँदैन मलाई चाहिँ, त्यस्तो उसहरू पनि गर्दैन अनि केही पनि दिँदैन। अनि पैसाहरू जा उहाँ जा यहाँ जा भाडाहरू चाहिँ भनेर दिँदैन। तर पनि मसँग थिन चाहिँ हुन चाहिँ हुन्छ। अब कति दिन हिँडेर सक्नुभयो भने। अनि एक दिन चाहिँ एक दुई दिन चाहिँ म हिँड्दै पनि आएको छु, पहिला पनि आएको थिएँ, हिजो पनि आएँ। अनि आएपछि त्यस्तै नै छ, दाइ पनि अफिस जान्छ। अनि मैले पनि आएर खानासाना पकाउने ओर्ने, लुगासुगाहरू लुगाहरू पनि थियो, लुगाहरू धुने अनि नुहाउने, अब धेरै कुराहरू हुन्छ। अनि त्यही गर्छु। अनि त्यहाँबाट अब सुत्दाखेरि अब त्यति बेला अब काम 4-5 बजे आए पनि यसो मोबाइल हेर्नु पऱ्यो, यताउति गर्दाखेरि त्यही 10-11 बज्छ। अनि 11 बजी सुत्छु। बिहान पनि अब छुट्टीको दिन हो भनेर अलिकति लेट चाहिँ म सुतेको, धेरै बेर चाहिँ भन्दिनँ, लेट लेट नै भएको थियो। उठेर चिया सिया खाएर उठेर फेरि सुतिएछु। अनि निद लाएर अनि भ्लग गर्ने मुड चाहिँ कसरी आयो भन्दाखेरि यत्रो दिन मलाई फ्यामिलीले कुर्नु भएको छ, मेरो युट्युब फ्यामिलीले, अनि न भ्लग हाल्छ न केही गर्छ भनेर सोध्नु भएको होला। तर चाहिँ त्यो होइन, एज अ नमिलेर हो, सबै कुरा प्रब्लमले गर्दाखेरि छिट्टो नै हाल्नेवाला छु। अब रन्जित दाईहरूसित पनि भेटेको छु। अनि रन्जित दाईहरूसित भेट्दाखेरि भ्लग चाहिँ त्यो बेनाकोमा नै थियो। अनि नभए चाहिँ पर्सनली भेटेर चाहिँ यहीँ नजिक त अनि रन्जित दाईको चाहिँ भेटेर चाहिँ भ्लग गर्न पाएको छैन। अनि दाईसँग एक दिन मिलेर चाहिँ होइन भ्लग गरौँला भनेर भन्ने सोचेको छु। अनि पोखरा पनि म कहिले जान्छु भनेर चाहिँ अनि डेट चाहिँ फिक्स गर्दिनँ, किनकि डेट फिक्स गर्ने हो भने एउटा न एउटा समस्या आइलाग्छ नै। मैले सोचेको छु त्यो दिन चाहिँ होइन डेट फिक्स गरेर पहिलेदेखि नभनौँ, अनि केही हुन पनि पायो। होइन त्यो चाहिँ सरप्राइज हुनेवाला छ तपाईँहरूको लागि। अनि चाहिँ हामीले चाहिँ यो रुम सर्ने पनि सोचिरहेको छौँ। अनि केही टाइमको लागि चाहिँ दसैँ तिहार पछि चाहिँ अनि उसहरू हुन्छ, दुःखहरू पनि हुन्छ। त्यो कारणले चाहिँ अब यो रुमको चाहिँ भाडा धेरैहरू पनि छ। सो रुमहरू पनि सर्ने सोचिरहेको छौँ। धेरै प्लानिङले गर्दाखेरि चाहिँ प्रेसर भएर चाहिँ भ्लगको अनि अब बाटोमा हिँडिन्छ, अब ब्यागहरू पनि वेटै हुन्छ, अनि भ्लग पनि गर्नु मन लाग्दैन क्या, थकै लागेको हुन्छ। अनि उहाँदेखि आज म धेरै त बिहानमा त अनि पठाउ या याङ्गो नै गरेर जान्छु। अनि साँझमा चाहिँ हिँड्दै नै आइरहेको हुन्छ, खाली ब्याग भए पनि जे भए पनि अनि भारी भए पनि अनि धेरै जसो चाहिँ हिँड्दै नै आइरहेको हुन्छु। अनि किनकि अब दुईचोटि त अब आज स्यालेरी पनि धेरै छैन, अनि कति थियो भनेर चाहिँ स्यालेरी कति छ भनेर चाहिँ मैले आउँदाको दिन चाहिँ भ्लग गर्छु। अनि आउँदाको दिन चाहिँ मेरो लास्ट दिन हुनेवाला छ। अनि किनकि म लास्ट दिन अब सिधै छोडिदिनु पनि भन्दिनँ, केही प्रब्लमहरू चाहिँ आएको कारणले चाहिँ छोड्छु भनेर चाहिँ म निस्किनेवाला छु। अनि आएपछि चाहिँ भन्छु र निस्किन्छु। अनि मेरो स्यालेरी पनि कहिले भन्दाखेरि चाहिँ यही 27-28तिर आउँछ होला, 27तिर आउँछ चाहिँ सोचेको छु। 27 लगभग त्यही 26-27तिरबाट त लागेको नि म। अनि 27तिर चाहिँ मैले निस्केर दिएर दिन भनेर चाहिँ निस्किनेवाला छु। अनि आउँदा स्यालेरी आउँदाको दिन चाहिँ अनि एकदमै स्यालेरी आउँछ, स्यालेरी आउँदाको दिन चाहिँ मैले भ्लग गर्नेवाला छु। तपाईँहरूसित प्रमिस गरेँ मैले यो कुरा चाहिँ। अनि भ्लग पनि सकेसम्म चाहिँ यो 2 हप्तामा चाहिँ होइन कमसेकम नभए पनि धेरै नै नभए पनि लगभग पनि कति भन्दाखेरि चाहिँ त्यही हो 5-6वटा चाहिँ दिन सकौँ भन्ने कुरा हो। 5-6वटा दिन सक्यो भने चाहिँ मेरो लागि नै होइन एउटा तपाईँहरूको लागि पनि होइन खुसीको कुरा हुन्छ, मेरो लागि पनि एउटा तपाईँहरूलाई दिन सकेछु भन्ने कुरा हुन्छ। एज अ भ्युज आएछ अनि तपाईँहरूले माया देखाइदिइरहनु भएको छ, त्यही पनि भ्लग हाल्न सकेको छैन कि। यो भनेको मेरो प्रब्लमले नै गर्दाखेरि, मेरो आफ्नो प्रब्लमले, कुनै कसैले गर्दाखेरि होइन। अनि यो दसैँपछि चाहिँ होइन दसैँमा पोखरा जान्छु। दसैँभन्दा अघि चाहिँ दसैँभन्दा अघि पोखरा गएपछि चाहिँ दसैँमा एकदम एकदम डेन्जर। अनि यो चाहिँ एनाउन्स गरिहालेँ, मैले कुनै कुरा एनाउन्स गरेको थिइनँ आजसम्मको भ्लगमा। र दसैँमा चाहिँ एकदमै एकदमै रमाइलो भ्लगहरू आउँछ। अनि दसैँमा चाहिँ हाम्रो एउटा होइन पोखरा त हुनुहुन्छ हुनुहुन्छ, तर पनि गाउँको दाजुहरू हुनुहुन्छ नि, दाजुहरू साथीहरू कतिजना हुनुहुन्छ, सबैसँग बसेर चाहिँ एउटा रमाइलो भ्लगहरू चाहिँ निकाल्छु मैले चाहिँ। र मैले आफूले सोचेर चाहिँ होइन त्यो तरिकाले हिँडेको छु। र जे तपाईँहरूको साथ सपोर्ट माया आयो भने चाहिँ मैले त्यो दसैँमा चाहिँ होइन सबै भ्लगहरू चाहिँ एकदम एकदम कोही प्र्याङ्क आउँछ, कोही मुकबाङ आउँछ, कोही होइन जङ्गलहरूको यताउतिको आउँछ, कोही अरिङ्गाल परेको आउँछ, धेरै भ्लगहरू आउँछ। अझै कति यो कति छ क्या, प्र्याङ्कहरू पनि भयो होइन, त्यो चाहिँ आउँछ आउँछ नै। अनि तपाईँहरूलाई हेर्नु मन छ भने चाहिँ होइन सधैँभरि साथ सपोर्ट दिनु होला। मलाई दसैँभन्दा अघि नै जाँदादेखि नै साथ सपोर्ट दिनु होला। यही भिडियोदेखि नै मलाई देख्न साथ सपोर्ट आयो भने चाहिँ मैले लगभग पनि भन्दिनँ, धेरै भन्दिनँ होइन। 2 हप्ता छ मैले अझै काम गर्नु। 2 हप्तामा चाहिँ होइन एक हप्ता चाहिँ होइन लगातार भ्लग आउँछ। एक हप्ता भन्नाले पनि 2 दिन बिराउँदै भ्लग आउँछ। अनि 2 हप्ता साथ साथ दिनुहुन्छ नि, होइन 2 दिनमा एउटा भ्लग चाहिँ हाल्छु हाल्छु नै। अनि तपाईँहरूको माया साथ सपोर्टले गर्दाखेरि म यहाँसम्म पुगेको छु। अनि 3K subscriber complete पनि हुन लागेको छ, धेरै पनि छैन, त्यही 100-150 नै होला, 100 धेरै भयो 150 नै छ। तपाईँहरूले छिट्टोभन्दा छिट्टो 150 सब्सक्राइबर पुऱ्याइदिनु होला भन्छु। अनि माया साथ सपोर्ट यसै गरी दिनु होला भन्छु। अनि खाना पनि खाएको छैन। अनि मलाई भ्लग गर्ने मुड चाहिँ के गरेर आएको भन्दाखेरि चाहिँ यत्रो दिन फ्यामिलीलाई भ्लग पनि दिन सकिनँ, मेरो फ्यामिलीहरूलाई अनि युट्युब फ्यामिलीलाई। टिकटकमा चाहिँ हल्का भयो नि अपडेट न चाहिँ यो टिकटकहरू हालिरहेको छु, तर चाहिँ युट्युबमा दिन सकिनँ। अनि दिनेशहरू पनि, दिनेश त अब साथी नै भन्छु, दिनेश भेना यहीँ हुनुहुन्छ। अनि भेटेर एमसी साई पनि यहीँ हुनुहुन्छ, भेट्नु मिल्थ्यो तर चाहिँ अहिलेको प्रब्लमहरूले गर्दाखेरि चाहिँ म भेट्नै मिलेको छैन कि। दाईहरूको दाई चाहिँ एमसी साई पनि अनि केही कुराहरूले कामहरूले गर्दाखेरि आएर भेट्न मिलेको छैन। दाईहरूले पनि खासै भ्लग पनि हाल्नु भएको छैन। दाईहरू पनि अहिलेको टाइममा दाई दिनदिनै भ्लग हाल्ने मान्छे, हप्तामा त्यही हप्ताको 4 दिनमा एउटा, 2 दिनमा एउटा त्यस्तै गर्दै हाल्नु भएको छ। दिनदिनै हाल्ने मान्छे पनि अब म पनि त्यही प्रब्लममै फसेर हो मैले पनि हाल्न नपाएको। म चाहिँ यो कहिले भन्दाखेरि चाहिँ धेरै भन्दिनँ तपाईँहरूलाई, 28देखि चाहिँ रेगुलर मेरो टाइम सेड्युलमा आउँछ भ्लग चाहिँ। अनि 27 र 28 चाहिँ भ्लग आउँदैन होला, किनकि म 27 पनि भ्लग गर्छु, 28 पनि भ्लग गर्छु। 29देखि चाहिँ रेगुलर के 28 साँझ या 29 साँझदेखि मैले एउटा चाहिँ युट्युबमा पोस्ट गरिदिएको हुन्छु रेगुलर। ठ्याक्क दाइको चाहिँ होइन दाइ भाइ के सोध्नुहुन्छ, साथी जे सोध्नुहुन्छ ठ्याक्क 6 बजेपछि चाहिँ होइन मेरो टाइम सेड्युल पनि 4 बजे थियो पहिलाको चाहिँ, होइन मैले एउटा टाइम सेड्युल चाहिँ राखिदिएको छु। होइन कि त 4 बजीदेखि 6 बजीको बिचमा चाहिँ होइन भ्लग आउँछ। अनि मैले कति बेला एडिट हान्छु, कति बेला पोस्ट हाल्न मिल्छ, कति छिटो अपलोड हुन्छ भन्ने कुरा हुन्छ। अनि वाइफाईहरूको उसले पनि अनि ठ्याक्क दिनदिनै भ्लग आउँछ। दसैँमा पनि पोखरा जानुभन्दा अघि पनि पोखरामा एकदमै रमाइलो गरेर मैले भ्लग निकाल्नेवाला छु। अनि तपाईँहरूलाई पनि देखाउनेवाला छु, अनि मैले पनि रमाइलो लिनेवाला छु, तपाईँहरूलाई पनि रमाइलो दिनेवाला छु। अनि त्यही हो आजको भिडियो के कसो लाग्यो भनिदिनु होला, धेरै पनि बोल्दिनँ। अनि त्यही हो, कति पो भएको छ र, अनि धेरै मिनट पनि भएको छैन होला। अनि भ्लग पनि धेरै मिनट नगरौँ। अनि सिधै यो भ्लग चाहिँ मैले केही काटकुट नगरिकनै अनि एडिट गरेर मात्र हालिदिने। अनि टाउको दुखेर भने यस्तो आयो भने यो पुरै भाग दुखेर अनि कुरै नगरौँ कि अहिलेको टाइममा त्यस्तै त्यस्तै नै भएको छ। अब नरमाइलो पनि लागेको छ तपाईँलाई भ्लग देख्न नपाउँदाखेरि। अनि छिटो नै हामी 5 लाखमा चाहिँ अनि दाइले पनि एनाउन्स गर्नुभएको थियो होला, दाइले पनि भ्लग हेर्नुभएको थियो होला, दाइको पनि हामी हुन्छौँ होला है सायद पनि। दाइले चाहिँ हुन्छ भन्नुभएको छ, दाइले हुन्छ भनेपछि चाहिँ हुन्छ हामी पनि। अनि किनकि 24 घन्टाकोमा चाहिँ मलाई पनि गर्नु मन लाग्यो, किनकि सबै क्रेजी स्क्वाडको अगाडि पनि हामीले भ्लग गर्दाखेरि चाहिँ केही मोटिभेट चाहिँ हामीलाई मिल्छ अनि हामी लजाउनु उठ्ने चाहिँ हुँदैन। त्यसपछि चाहिँ अनि त्यसो अब म लजाउने उठ्ने चाहिँ गर्दिनँ, किनकि लजाउनु भनेको आफ्नै आफूले नगर्नु आफूलाई नै उसो। अब लजाउने उठ्ने गर्दैन, मैले भ्लग सबैको अगाडि नै गर्छु। योपालि चाहिँ युट्युब फ्यामिलीसित प्रमिस गरेँ मैले चाहिँ त्यही हो। अनि प्रतिष्ठा दिदी पनि आउँछ, नितु भाउजूसित नि आउँछ, मम्मीसित नि आउँछ, आकाश दाई हुन, रोशन दाई, अनि विज्ञान दाई, अनि सन्तोष दाई चाहिँ हुन नै मेरो क्लोज प्यारो मुटु। अनि मैले मुटु नै भने हुन्छ धेरै जसो। अब भाउजूहरू पनि हुन, अनि सबैजना मुटु नै हो मेरो लागि। अनि सबैजना नै हुनुहुन्छ होला सायद पनि, सबैजना हुनुहुन्छ। सबैजनासित भ्लग निकाल्छु, दाईहरूसित कहिले कहाँ गएको, कहिले कहाँ गएको, अनि कहिले फ्यामिलीसित कहिले के हुन्छ, भ्लग चाहिँ आउने बेला छ। तपाईँहरू कतिको एक्साइटेड हुनुहुन्छ भनिदिनु होला। अनि आजको भिडियो पनि के कस्तो लाग्यो भनिदिनु होला। आज पनि यो भिडियो चाहिँ यति नै हुनेवाला छ। सो अनि तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो भनिदिनु होला। राम्रो लागे पनि नराम्रो लागे पनि माया देखाइदिनु होला। आजको भिडियो चाहिँ यस्तै नै भयो। अनि धन्न यही भयो भने भिडियो हाल्न पाएँ। अनि धेरै कुराले गर्दाखेरि चाहिँ हाल्न सक्दिनँ भन्ने सोचेको थिएँ। यो चाहिँ झापझुप गरेर एडिट गरेर आजै अपलोड हान्छु। अनि thanks for watching my video, love you guys, Jay Nepal. भोलिको भिडियोमा भेटौँला है त। अब कहिले हुन्छ अब भेटौँला है त।